पैसा ठग्छन् काङ्ग्रेस र एमालेका, लगेर जेल हाल्छन् रवि लामिछानेलाई। अब हेर्नुहोस्, यो देशमा एउटा केही गर्छु भनेर आएको युवा हो नि, यसरी सताउनु त पर्दैन थियो होला रवि लामिछानेलाई पनि, त्यति धेरै आक्रमण गर्नु पर्दैन थियो होला। अब संस्थामै ल्याएको रहेछ। यत्रो 5वटा जिल्ला पुरा आधी नेपाल घुमाइसके, 77को आधी कति हुन्छ हिसाब गर्नुहोस्, त्यति जिल्ला घुमाउँछन् यिनीहरूले, बिस्तारै हेर्दै जानुहोस्। उसका दाँत र नङ्ग्राहरू जो आक्रमण गर्न खोजिरहेको थियो यहाँ भ्रष्टमाथि, नयाँ आएर आक्रमण पो गर्ने भयो भनेर उसका दाँत र नङ्ग्रा भाँचिदिएको। अब बोल्न सक्छन् रवि लामिछाने? चुइक्क गर्न सक्दैन। लु अब निस्किएर अस्ति त्यो जुन चौकीबाट केपी ओलीज्यूको विरोध गरेको जसरी ल हिम्मत भए एउटा मञ्च खडा गरेर बोलेर देखाउनुहोस् त रविजी, एकचोटि फेरि भन्नुहोस् त ल, तपाईँको हिम्मत छ भने यो खड्ग ओली भ्रष्ट हुन् भनेर भन्न सक्नुहुन्छ? देउबा भ्रष्ट भन्न सक्ने ल्याकत छ अब तपाईँमा? किनभने तपाईँका दाँत र नङ्ग्रा झिकिसके, तपाईँका दाँत र नङ्ग्रा झिके। यसरी नयाँहरूलाई खतम पारिन्छ यो सिस्टमले। मैले फेरि खड्ग ओलीज्यूलाई व्यक्तिलाई दोष दिएको होइन, ठुलो सोच्ने यो देशमा कुनै पनि नेता छैन। एउटा केपी ओली बेला बेलामा अलिकति ठुलो सोच राख्छन्, तर के हुन्छ त भन्दाखेरि सबैले उडाइदिन्छन्। उडाएपछि उहाँलाई नि भाइ बढ्ता बोल्ने क्या भन्ने लाग्छ केपी ओलीज्यूलाई नि। ठुलो सोच्ने, ठुलो भिजन भएको नेता, यो देशलाई ब्रान्डिङ गर्न सक्ने नेताको जरुरी छ। अब अहिले काङ्ग्रेसमा के छ? शेखर कोइराला ग्रुप र देउबा ग्रुप छ। यो भनेको चाहिँ छेत्री ग्रुप र बाहुन ग्रुप अहिले काङ्ग्रेसमा यो छ जातिगत। अब अहिले गगन थापा कहाँ जान्छन् भन्दा शेरबहादुरसँगै जान्छन्, शेखरसँग जाँदैनन्। यो कुरा मान्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्। बाहुन अब धेरै धेरै खोजी खोजी पश्चिमका दुई चारवटा बाहुन देउबापट्टि जालान्। आउने चुनाव छेत्री र बाहुनको लडाइँ पर्छ। अब छेत्रीले शेरबहादुर देउबाले अलिकति जनजाति पनि तान्न सक्नुहुन्छ। अब होइन यी बाहुनहरूले खाइदिन्छन् कहाँ यिनीहरूलाई भनेर यहाँका नेवार पनि प्रकाश मान सिंह कहाँ गयो त भन्दाखेरि त शेरबहादुरपट्टि गयो, ऊ शेरबहादुरैपट्टि जान्छन्। पछि पनि हेर्नुहोस्, किनभने त्यहाँ त्यो किसिमको लडाइँ छ, त्यस्तो घिनलाग्दो लडाइँ त्यहाँभित्र छ। यो मैले धेरै भित्र पसिसकेपछि त्यहाँका मान्छेबाटै थाहा पाइरहेको छु। अहिले त हामी त पार्टीगत रूपमा गुण छैन हाम्रो त, हाम्रो गुण त अहिले क्षेत्री र बाहुनको गुण छ भन्थे काङ्ग्रेसी। हाम्रो देशका नेताहरू प्रधानमन्त्री भए पनि मुसै हो, मन्त्री भए पनि मुसै हो। यिनीहरू त यो हरुवा देशका, गरिब देशका निमुखा जनताहरूलाई हामी यी नेताले राम्रा टाइसुट लाए, ब्रान्डेड फरारी र लेम्बोर्गिनी चढे भनेर यिनीहरूबाट प्रभावित हुन्छौँ हामी। जनता केबाट प्रभावित हुन्छ? जो अलिकति जनताको दर्द बुझ्छ, उनीहरूलाई अलिकति दुःख परेको बेला केही राम्रो गरिदिउँ, यिनीहरूको स्वास्थ्य फ्री गरिदिउँ, यिनीहरूलाई अलिकति भोका छन्, यी जनताहरूलाई नाङ्गा छन्, यिनीहरूको लागि अलिकति सुविधाहरू जुटाउँ भनेको त्यसमा लेखेको समाजवाद ठ्याकेर त्यहाँ ल्याइदिउँ भनेर जनताहरूप्रति अलिकति कृतज्ञ हुने खालको, जनताहरूलाई राम्रो गर्ने खालको त्यस्तो नेता न खोज्छ देशको जनताले, त्यस्तो खोजिराखेको छ। केपी ओलीले एउटा टावर बनाउनु भयो त्यहाँ, सबैजना अहिले टावर के दमकको टावर भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ हो कि होइन? सबै हाँस्छ यो देशको मान्छे। किन हाँस्छ? किनभने हामीले अब त्यहाँ के त के हेर्ने भन्छ क्या। मैले भनेको के हो भने त्यहाँ अब अरू 500 हजार बिघा जमिन लिउँ, फेरि त्यसको वरिपरि म केपी ओलीज्यूलाई भन्न चाहन्छु यहाँबाट, त्यहाँबाट 500 हजार बिघा अरू जमिन लिउँ र त्यो दुबईको जस्तो मिराकल गार्डन त्यहाँ बनाइदिउँ। त्यो टावर माथि चढ्ने, त्यो दुर्गा प्रसाई पनि त्यो टावर माथि चढ्छन्। वाउ, केपी ओलीको यो चाहिँ विरोध गर्न म सक्दिनँ भन्छन्। दुर्गा प्रसाई पनि अस्ति जान्न जान्न भनेर तान्दा पनि गइरहेको थिएनन् चढ्नलाई, तिनै जान्छन्। तपाईँ जानुहोस्, त्यहाँ 50 लाख पर्यटक आउँछन् एक वर्षमा। त्यो दमकमा मिराकल गार्डन बनाउनुहोस् त्यहाँ एउटा 50 लाख। त्यहाँका जनताहरूसँग कन्भिन्स गर्नुहोस्, त्यहाँका जनताहरूलाई भनेर त्यहाँका जनताहरूले त्यो जग्गा यसै दिन्छन्, त्यो बाँझो जग्गा, र त्यो जग्गा उनीहरूलाई त्यहाँको आम्दानी उनीहरूलाई पनि दिने। 50 लाख आयो पर्यटक आयो, एकजनाको 1000 टिकट लिनुहोस्, 50 लाखमा हजार इन्टु गर्दा कति हुन्छ? तिनवटा शून्य जोड्नुहोस् त, तपाईँको क्यालकुलेटर त भ्याउँदैन, त्यो 5 अरब हुन्छ, तिनवटा शून्य जोड्नुहोस् होइन। अब तपाईँ सम्झिनुहोस्, पर्यटक आउँदाखेरि टिकट काटेर एकैचोटि उडेर माथिबाट चरो जस्तो आउने त होइन। एउटा पर्यटकले मैले हिसाब गरेको 12,000 खर्च गर्ने रहेछ, कम्तीमा हुने रहेछ, 2 दिन बस्नै पर्छ। एक दिन त्यो गार्डनभित्र, दमकको मिराकल गार्डनभित्र जहाँ अहिले टावर ठडिएको छ, त्यो गार्डनमा तीभित्र बनाइदिने, एकदम हरियाली ग्रिनरी रिसोर्टहरू बनाउने त्यहाँभित्र, त्यहीँभित्र बस्ने। त्यहाँ घुम्दाखेरि उसको त दिनभरि 2 दिन लाग्ने, फोटो खिच्छ, टिकटक बनाउँछ, रिल काट्छ, त्यहाँ मजा मजा छ होइन, यति आनन्द छ, मजाले 12,000 खर्च गर्ने रहेछ। अब 12 इन्टु फेरि 50 गर्नुहोस्, 50 लाख पर्यटक, तपाईँको क्यालकुलेटर थाम्दैन, 12 पञ्चे 60, 60 अरब त हुनै भयो। त्यो एउटा दमकमा।
एउटा त्यही मिराकल गार्डन बनाउन सक्यो त्यही टावरमा भने 1 खरब बिजनेस वर्षमा तपाईँको सबै थोक गरेर अब आएको यत्तिकै जाँदैन। हेर्नुहोस् कति मान्छे त फेरि एउटा भेडेटर जान खोज्छ, उता इलाम जान खोज्ला, आइसकेको मान्छे यत्रो बिहारी त्यहाँ लडिराखेका छन् घुम्न नपाएर। त्यहाँ पश्चिम बङ्गालमा हेर्नुहोस्, पश्चिम बङ्गालका मान्छे पहाड भनेर त्यहाँ सिक्किमतिर जाँदा रहेछन् हेर्नुहोस्। अनि सिक्किम जाँदाखेरि यो चाहिँ एकदम एउटा झरना छ, सबैले हेर्छन् भने अब म पनि जानु पर्यो, हेर्न त जानु पर्यो। गएँ, कुरो झरना खोइ भने एक ठाउँ रोको गाडी, गाइडले रोक्न लायो, गएर झरना हेरेको एकदम हाम्रो लोकल गाईले मुतेको जस्तो पानी बगाएर छ। अब हेर्नुहोस् है, म त चकितमा यो झरना हेर्न म उहाँदेखि आएको होइन, र यही झरना हेर्न आउँछन् तिमीहरूका पश्चिम बङ्गालका मान्छेहरू सबै, ती लाखौँ मान्छेहरू करोडौँ मान्छेहरू भनेर आउँछन् हेर्नु। अनि एउटा गार्डन बनाएको रहेछ, यही कोठोभन्दा अलिक डबल ठुलो थियो, त्यो हेर्न पुरा मान्छेको भिड लागेको मैले देखेँ। म चकित खाएँ, नेपाल हामी यस्तो देश, यस्तो देशमा हामीले मान्छे ल्याउन नसकेको, सबै बिहारी आउँछन्, त्यो सिक्किमका मान्छे आउँछन्, पश्चिम बङ्गालका युपीका मान्छे आउँछन्, दमकमा मात्र त्यसो गर्न सक्यौँ भने ब्रान्डिङ गर्नुपर्छ। त्यही भएर बाटा ठुला चौडा बनाउनुपर्छ। पार्टीमा एकैचोटि रोक्छन्, फेरि कुनै पनि ठुला पार्टीले माथि जान कसैलाई पनि दिँदैनन्, तलबाट आइज भन्छन्, तलबाट आयो जतिसुकै योग्यता होस्, त्यो तलको चोर डाकासँग काम गरेर अब पुण्य प्रसाई ल मानिलिउँ काङ्ग्रेस र एमालेमा जानु पर्यो, त्यहाँको भ्रष्ट र ठगको पछाडि लागेर म कहाँ पार्टीमा अगाडि बढ्छु होला त? म जस्तो मान्छे अर्को देशको मान्छे बढ्छ होला त? बढ्दैन। राहुल गान्धीले त्यहाँ के गरे इन्डियामा भने तिनका पनि त्यस्तै हालत थियो, तिनले देशभरिका युवाको प्रतियोगिता गरेर ब्रिलियन्ट ब्रिलियन्ट छानेर अस्ति लिए, अलि पार्टीमा सुधार भयो तिनले त्यसरी मान्छेहरू लिइसकेपछि। तर यहाँ छैन, यहाँ त कर्म पहिला पुलिसमा भर्ती हुने हो, हलदार हुने हो, अब त्यो इन्सपेक्टर हुनलाई अर्को प्रक्रिया। पार्टीमा पनि त्यही, जसरी पुलिसमा बढुवा हुन्छ त्यसरी नै बढुवा गर्ने चलन छ। यसरी यो देशमा अनि ठगहरूले पार्टी कब्जा गरे तिनै अनि कसरी तपाईँको यो देशको राजनीति सुधार हुन्छ? यो देशको राजनीति अहिलेको सिस्टम पार्टीमा जुन रूपमा मान्छेहरू गइरहेका छन् ती मान्छेहरू यो राजनीतिमा होइन्जेल यो देश 1000 वर्ष पनि सुध्रिँदैन। पहिलो कुरा यो बुझौँ। अब अर्को कुरा छ, आज राजन दाहालजी त आइपुग्नु भएन, अलिकति माहौल तातेन होइन, माहौल तात्यो राजनीति आउनुभएको भए, किनभने उहाँ एग्रेसिभली डङ्का डङ्क भन्ने मान्छे पनि हुनुहुन्छ, मजा पनि आउँछ, तात्यो पनि। तर हाम्रा भाषणहरू सुन्नुहोस् क्या तपाईँहरू, यो देशका जब दुईटा नेताहरू उभिन्छन्, दुईटा, एउटा फेरि सत्ता सत्ता, अब यहाँ त दुईटा मिलन काङ्ग्रेसको र एमालेको हुनुभयो, उहाँहरूले त एकअर्कालाई गाली गर्न मिल्दैन, फेरि गोत्र हत्या गरे जस्तो पाप लाग्छ, यो गाली गलौज केही भयो भने त यो गर्न मिलेन। तर यहाँ राजन दाहाल आउनुभएको माहौलै अर्को हुन्थ्यो। हामी तपाईँहरूले देखाउने गाली गलौजदेखि तपाईँ एकचोटि दुई प्रतिपक्षको नेता र सत्ताधारी नेतालाई राखिदिनुहोस्, त्यो मञ्च भनेको गाली गलौज प्रतियोगिता जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त? पुरै गाली गलौज प्रतियोगिता भइरहेको छ। कम्पिटिसन जित्नको लागि, पहिलो हुनको लागि दुईटाहरू गालीको वर्षा गरिरहेका छन्। तैँले त्यहाँ चोरेको हो कि होइन, तैँले ठगेको हो कि होइन, त्यो काण्ड तैँले गराएको हो कि होइन भन्छ अर्को एउटाले, अर्कोले फेरि त्यही दिन्छ, ऊ उठेपछि डरलाग्दो गरिदिन्छ। म सोध्न चाहन्छु यहाँका नेताहरूलाई, तपाईँ राजनीतिमा आउँदा के भिजन लिएर आउनुभएको थियो? तपाईँ राजनीतिमा प्रवेश गर्दाखेरि तपाईँसँग कुनै भिजन थियो? अहिले तपाईँहरू दुईजना तिनजना हुनुहुन्छ यहाँ, तपाईँहरूलाई ल ठ्याप्पै टिपेर मन्त्री बनाइदिउँ, कुनै मन्त्री शिक्षा मन्त्री बनाइदिउँ, ल अलि शिक्षा मन्त्री बनाइ तपाईँ के गर्नुहुन्छ यहाँ उभिएर भन्न सक्नुहुन्छ? स्वास्थ्य मन्त्री भयो भने के गर्नुहुन्छ भन्न सक्नुहुन्छ? र अर्को लठुवालाई फेरि बोलाइदिउँ, ल तिमी प्रधानमन्त्री हुने भनौँ, ठुलै नेता होस्, त्यो के भन्छ? त्योसँग प्रधानमन्त्री हुने भिजन हुन्छ? कोही नेतासँग प्रधानमन्त्री हुने भिजन छैन यो देशमा। म प्रधानमन्त्री भएँ भने यो देशमा यो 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 काम गर्छु, म मन्त्री भएँ कुनै मन्त्रालयमा भने यो काम गर्छु भन्ने भिजन कोही पनि यो देशमा भिजनरी नेता भिजन लिएर नेतृत्वमा आउँदैन। यहाँ ठग्न, ढाँट्न, लुट्न, धनी हुन आउँछ। ऊ राजनीतिमा समाजसेवा भन्छ, राजनीतिलाई समाजसेवा भन्छ, तर फोकस कहाँ छ? पैसामा। पैसा कमाउनलाई के गर्नु पर्यो? सहकारी खोल्नु पर्यो स्वास्नीका नाममा। स्वास्नीका नाममा नखोले पनि स्वास्नीलाई अध्यक्ष बनाउनु पर्यो, केही न केही त गर्नु पर्यो। अनि सहकारीमा जनतालाई पैसा राख्न, हाम्रो एमालेको सहकारी हो यो त, भनौँ एमालेका ती मूर्ख कार्यकर्ता जति छन् सबका पैसा ल्याएर सहकारीमा हालो। अर्को काङ्ग्रेसको आउँछ, हाम्रो कहाँ एमालेकोमा पैसा राखेको, दट निकाल, हाम्रो काङ्ग्रेसकामा राख्नुपर्छ भन्छ र काङ्ग्रेसकामा हाल्न लाउँछ। अनि ती लोग्ने स्वास्नी मिली मिली लुट्छन्, अनि जेल जान्छन्, कोही शक्ति भएका सत्तामा भएका जाँदैनन्, अनि रवि लामिछाने जेल हाल्छन् लगेर, पैसा ठग्छन् काङ्ग्रेस र एमालेका नेताहरू लगेर जेल हाल्छन् रवि लामिछानेलाई। अब हेर्नुहोस्, यो देशमा एउटा केही गर्छु भनेर आएको युवा हो नि, यसरी सताउनु त पर्दैन थियो होला रवि लामिछानेलाई पनि, त्यति धेरै आक्रमण गर्नु पर्दैन थियो होला। अब संस्थामै ल्याएको रहेछ, संस्थामा ल्याएको रहेछ, संस्थाले लिन नपाउने रहेछ भने त्यसमा यत्रो 5वटा जिल्ला पुरा आधी नेपाल घुमाइसके। 77को आधी कति हुन्छ हिसाब गर्नुहोस्, त्यति जिल्ला घुमाउँछन् यिनीहरूले, बिस्तारै हेर्दै जानुहोस्। यो अवस्था छ। अब त्यो के गरेको हो त भन्दा ह्यारेसमेन्ट गरेको, प्रतिशोध भन्दिनँ म त्यसलाई। उसका दाँत र नङ्ग्राहरू जो आक्रमण गर्न खोजिरहेको थियो यहाँ भ्रष्टमाथि, नयाँ आएर आक्रमण पो गर्ने भयो भनेर उसका दाँत र नङ्ग्रा भाँचिदिएको। अब बोल्न सक्छन् रवि लामिछाने? चुइक्क गर्न सक्दैन। लु अब निस्किएर अस्ति त्यो जुन चौकीबाट केपी ओलीज्यूको विरोध गरेको जसरी ल हिम्मत भयो एउटा मञ्च खडा गरेर बोलेर देखाउनुहोस् त रविजी, एकचोटि फेरि भन्नुहोस् त ल तपाईँको हिम्मत छ भने यो खड्ग ओली भ्रष्ट हुन् भनेर भन्न सक्नुहुन्छ? देउबा भ्रष्ट भन्न सक्ने ल्याकत छ अब तपाईँमा? किनभने तपाईँका दाँत र नङ्ग्रा झिकिसके, तपाईँका दाँत र नङ्ग्रा झिके। यसरी नयाँहरूलाई खतम पारिन्छ यो सिस्टमले। मैले फेरि खड्ग ओलीज्यूलाई व्यक्तिलाई दोष दिएको होइन, म गाली गलौज प्रतियोगितामा भाग लिन आएको होइन। मैले के भनेको हो भने म क्रिएटिभिटीको पनि कुरा गर्छु। नेता लिडरसँग क्रिएटिभिटी छ कि छैन त, यो मेरो प्रमुख धारणा हुन्छ र यो कुरामा अलिक फोकस गरौँ न भन, कसले हेर्छ र। अब युट्युबमा के हुन्छ, अस्ति मैले यो मञ्चमा उभिएर अलिकति खड्ग ओलीज्यूले गरेका राम्रा कामको के के हुन् त राम्रा काम, अरूले गर्दा शेरबहादुरले राम्रा काम मैले यो गरेँ भन्ने छैन, प्रचण्डले पनि मैले यो चाहिँ राम्रो काम गरेको हो भन्ने छैन, तर खड्ग ओलीले चाहिँ यो यो गरे है भनेको एउटा युट्युबे भाइमा यस्तो राम्रो क्रिएटिभिटी रहेछ, मैले चाहिँ राम्रो भनेको थिएँ, त्यो राम्रोलाई ठ्याक्कै खड्ग ओलीको विरुद्धमा बनाएको रहेछ। म त त्यो भाइको क्रिएटिभिटी देखेर छक्कै परेँ, बापरे यस्तो मान्छे नेपालमा बस्ने हो धैत, त्यस्तो क्रिएटिभ मान्छे, त्यो कुन मैले बिर्सेँ अहिले त्यो च्यानल चाहिँ, यस्तो राम्ररी विरोध बनाएको रहेछ, म चकित खाएँ। अरे मैले यो बोले हो र भन्छु, दोहोऱ्याएर तेह्राएर हेरिसकेँ। अब त्यो हेर्नुहोस्, एडिटिङ क्रिएटिभिटी मान्छेको त हाम्रो क्रिएटिभिटी कहाँ लगानी गरिरहेका छौँ भने हामी गलत काममा हामी हाम्रो क्रिएटिभिटी लगाइरहेका छौँ। त्यो गलत कामबाट हामीले राम्रा कामपट्टि लानुपर्छ भन्ने मेरो धारणा हो। अब एउटा अर्को कुरा आउँछ, हामी यो देश बनाउने, यो देश कसरी बनाउने भन्ने कुरा आउँछ। यो देश बनाउने हो भने मैले अघि भने भिजन त कोहीसँग पनि छैन, यो देशको ब्रान्डिङ गर्नुपर्छ के। देश बनाउने हो भने तपाईँहरूले पुष्पा भन्ने फिल्म हेर्नु भएको छ नि, यस्तो गर्दै ब्रान्डिङ ब्रान्डिङ भन्छ नि, ब्रान्डिङको भ्याल्यु बुझ्छस् त पुष्पेले भन्छ नि होइन, ब्रान्डिङको अर्कै भ्याल्यु हुन्छ। ब्रान्डिङ तपाईँ एकचोटि हेर्नुहोस्, सिङ्गापुरले ब्रान्डिङ गरेको छ आफूलाई। म सिङ्गापुर 2-3 पटक घुमेँ, त्यहाँ लेभिस जीवन बिताउन पाइन्छ, त्यहाँ शानदार बाटाहरू छन्, त्यहाँ तपाईँ एउटा फोहोरको टुक्रा फ्याँक्ने तपाईँलाई हिम्मत आउँदैन। मेरो एउटा साथी गएको थियो मसँग, त्यसलाई त्यो चुरोट खान नपाएर छटपटी भयो। त्यसले त म उडाउँछु चुरोट भन, उडा, अब उडाउनु त किन नपाइहाल र उडा भने मैले पनि, भरे उडाएछ र फ्याट्ट फालिदियो भुइँमा। त्यो भाइ र म बाटो क्रस गर्दाखेरि पुलिस आइपुग्यो त्यहाँ, त्यसलाई त टपक्क टिपेर लग्यो चौकीमा। हेर्नुहोस्, अब साथी लगेपछि त ट्याक्सी खोजेर म पनि जानु पर्यो, गएँ, त्यो त कफी खाएर बसिरहेको छ ट्याक्सीमा त मस्त, यसलाई त चिनेको मान्छे रहेछ कि क्या के हो के हो अब। अनि गएर त्यसलाई सोध्यो, तँलाई मैले किन समाएर ल्याएको थाहा छ भन्नु त्यहाँको पुलिसले के, मैले चुरोट खाएँ अनि समाइस भन्नु उसले, होइन तैँले चुरोट खाइस्, त्यो खाएसम्म तेरो ठिक थियो, मान्छेले खाँदा पनि अचम्म मानेर हेरिरहेको थियो क्या त्यहाँ वरिपरिका मान्छे हुन्छ नि यात्रुहरू बाटोमा क्रस गर्ने हो नि, तैँले बाटोमा फालिस्, यो चाहिँ तेरो गल्ती हो भनेर $500 चाहिँ त्यसलाई तिरायो कि। हेर्नुहोस्, $500 तपाईँलाई अहिले गलत गरेर मोटरसाइकलमा 500 रुपियाँ तपाईँहरूको हाम्रो चिट काट्यो भने हाम्रा खलखली पसिना आउँछन् होइन, त्यहाँ $500 तिराइदियो, यो तेरो गल्ती हो भयो भनेर। त्यस कारण अब ब्रान्डिङ गर्ने कुरा तपाईँ हेर्नुहोस्, मैले के भनेको भने ब्रान्डिङ किन गर्नुपर्ने छ भने एकचोटि रोलेक्सको मालिकसँग सिटिजन घडीवाला छ नि, त्यो मालिकले भेट गरेछ क्या, अनि त्यो सिटिजनवालाले के भनेछ भने रोलेक्सवालालाई, तेरो घडी र मेरो घडीमा केही फरक छैन, कुनै तेरो घडीमा त्यस्तो अद्भुत कुरा छैन, टाइमिङ बरु मेरो ठिक हुन्छ, तेरो हुँदैन, कहिलेकाहीँ गल्ती गर्छ, तर तेरोको दाम चाहिँ लाखौँ लाख पर्ने, मेरो दाम चाहिँ हजारमा बेच्नुपर्ने के हो भनेछ सिटिजनवालाले। रोलेक्सवालाले के भनेछ भने म घडी बेच, तँ घडी बेच्छस्, म घडी बेच्दिनँ, म रिचनेस बेच्छु। मेरो घडी रोलेक्स बाँधिसकेपछि त्यसलाई म धनी भएको फिल हुन्छ र बाहिर वरिपरि देख्नेहरूले चाहिँ यो त्यो रिचनेस, धनित्व भाव, त्यो भाव बेच्छु र त्यसलाई गर्व हुन्छ मेरो घडी लाउँदा। तेरो घडी लाउँदा हुँदैन, तेरो घडी जिउभरि हजारवटा झुन्ड्याएर हिँडे पनि त्यो गर्व हुँदैन। अब मैले के भनेको यो हो भने हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ देशलाई। हाम्रो मानसिकता कस्तो छ भने हाम्रो देश चाहिँ पुरै यत्रो विशाल विशाल हाम्रा पहाड पर्वतहरू छन्, ताल तराई यति अद्भुत देश छ, हिमाल छन्, भगवान बुद्ध छन्। हामीले केही ब्रान्ड भगवान बुद्धलाई लगेर इन्डियाले मेरो हो भनेर ब्रान्डिङ गरेर बेचिराखेको छ। हेर्नुहोस् है, अब हाम्रो सगरमाथा यता कहिले चाइनाको भनेर आउँछ, कहिले यता इन्डियाको सगरमाथा भन्छ। कञ्चनजङ्घा त इन्डियाले सबैतिर आफ्नो भनिसक्यो। हामीले हाम्रा चिज ब्रान्डिङ गर्न पाएको छैनौँ भन्नुको मतलब। अब अर्को के हो, ठुला ठुला छन् हाम्रा सबै कुराहरू, तर हाम्रो सोच कस्तो छ अब हेर्नुहोस् है। साँगुरो बाटो बनाउनु पर्यो भने ठुलो, अस्ति मैले चन्द्र भण्डारीज्यूको भाषण सुन्दै थिएँ, काङ्ग्रेसको नेताको, उहाँ त एकदम राम्रो मान्छे, उहाँले के भन्दै हुनुहुन्छ नि, यत्र बाटा बनाएर के गर्नु, सानो बनाउनुपर्छ। भिजन हेर्नुहोस् न त्यहाँ चन्द्र भण्डारीको भिजन, सानो बाटो यत्रो दुईटा घोडा कुद्दाखेरि ठोकिने बाटो बनाएर देश ब्रान्डिङ हुन्छ। ल्याभिस खालको बाटो, शानदार बाटो बनाएर देखाउनु पर्दैन संसारलाई। अहिले चिनले के गरिराखेको छ, अमेरिकाको भन्दा जे पनि राम्रो बनाउन खोजिराखेको छ उसले, किनभने देशलाई ब्रान्डिङ त्यसरी गर्ने हो। त्यहाँ हेर्नुहोस् तपाईँ दुबईमा जानुहोस्, देश ब्रान्डिङ गरेको उसले त्यहाँको राजा, मैले त्यहाँको तेरो राजा किन यसरी यो यति छिटो छिटो बनाइराखेको छ, के गर्छ तेरो राजाको मुख्य ऊ चाहिँ के हो भनेर मैले त्यहाँको गाइडलाई सोद्धाखेरि उसले के भनौँ भने हाम्रो राजा संसारको सबभन्दा ठुलो बनाउनु पर्छ भन्छ, जे भन्दा पनि। बुर्ज खलिफा बनाए, हेर्नुहोस् तपाईँ, हेर्नुहोस् ब्रान्डिङ गरो कि गरेन, त्यो ट्विन टावर बनाएर त्यहीँ मलेसियामा ब्रान्डिङ भयो नि। अब दुबई जान्छौँ हामी, के हो ब्रान्ड गरेको छ, देशलाई ब्रान्डिङ गरेको छ बुर्ज खलिफा। त्यहाँ एउटा मिराकल गार्डन छ, तपाईँ दुबई जानुभयो भने त्यो चाहिँ हेर्नुहोस्। मैले के भनेको, अब ब्रान्डिङ गर्ने कुरामा यो केपी ओलीले एउटा टावर बनाउनु भयो त्यहाँ, सबैजना अहिले टावर के दमकको टावर भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ हो कि होइन? सबै हाँस्छ यो देशको मान्छे। किन हाँस्छ? किनभने हामीले अब त्यहाँ के त के हेर्ने भन्छ क्या। मैले भनेको के हो भने त्यहाँ अब अरू 500 1000 बिघा जमिन लिउँ, फेरि त्यसको वरिपरि म केपी ओलीज्यूलाई भन्न चाहन्छु यहाँबाट, त्यहाँबाट 500 1000 बिघा अरू जमिन लिउँ र त्यो दुबईको जस्तो मिराकल गार्डन त्यहाँ बनाइदिउँ। त्यो टावर माथि चढ्ने, त्यो दुर्गा प्रसाई पनि त्यो टावर माथि चढ्छन्। वाउ, केपी ओलीको यो चाहिँ विरोध गर्न म सक्दिनँ भन्छन् दुर्गा प्रसाई पनि। अस्ति जान्न जान्न भनेर तान्दा पनि गइरहेको थिएनन् चढ्नलाई, तिनै जान्छन्। तपाईँ जानुहोस्, त्यहाँ 50 लाख पर्यटक आउँछन् एक वर्षमा त्यो दमकमा। मिराकल गार्डन बनाउनुहोस् त्यहाँ एउटा 50 लाख। त्यहाँका जनताहरूसँग कन्भिन्स गर्नुहोस्, त्यहाँका जनताहरूलाई भनेर त्यहाँका जनताहरूले त्यो जग्गा यसै दिन्छन्, त्यो बाँझो जग्गा, र त्यो जग्गा उनीहरूलाई त्यहाँको आम्दानी उनीहरूलाई पनि दिने। 50 लाख आयो पर्यटक आयो, एकजनाको 1000 टिकट लिनुहोस्, 50 लाखमा हजार इन्टु गर्दा कति हुन्छ? तिनवटा शून्य जोड्नुहोस् त, तपाईँको क्यालकुलेटर त भ्याउँदैन, त्यो 5 अरब हुन्छ, तिनवटा शून्य जोड्नुहोस् होइन। अब तपाईँ सम्झिनुहोस्, पर्यटक आउँदाखेरि टिकट काटेर एकैचोटि उडेर माथिबाट चरो जस्तो आउने त होइन। एउटा पर्यटकले मैले हिसाब गरेको 12,000 खर्च गर्ने रहेछ, कम्तीमा हुने रहेछ, 2 दिन बस्ने पर्छ। एक दिन त्यो गार्डनभित्र, दमकको मिराकल गार्डनभित्र जहाँ अहिले टावर ठडिएको छ, त्यो गार्डनमा तीभित्र बनाइदिने, एकदम हरियाली ग्रिनरी रिसोर्टहरू बनाउने त्यहाँभित्र, त्यहीँभित्र बस्ने। त्यहाँ घुम्दाखेरि उसको त दिनभरि 2 दिन लाग्ने, फोटो खिच्छ, टिकटक बनाउँछ, रिल काट्छ, त्यहाँ मजा मजा छ होइन, यति आनन्द छ, मजाले 12,000 खर्च गर्ने रहेछ। अब 12 इन्टु फेरि 50 गर्नुहोस्, 50 लाख पर्यटक, तपाईँको क्यालकुलेटर थाम्दैन, 12 पञ्चे 60, 60 अरब त हुने भयो। त्यो एउटा दमकमा एउटा त्यही मिराकल गार्डन बनाउन सक्यो त्यही टावरमा भने 1 खरब बिजनेस वर्षमा तपाईँको सबै थोक गरेर। अब आएको यत्तिकै जाँदैन, हेर्नुहोस् कति मान्छे त फेरि एउटा भेडेटर जान खोज्छ, उता इलाम जान खोज्ला, आइसकेको मान्छे यत्रो बिहारी त्यहाँ लडिराखेका छन् घुम्न नपाएर। त्यहाँ पश्चिम बङ्गालमा हेर्नुहोस्, पश्चिम बङ्गालका मान्छे पहाड भनेर त्यहाँ सिक्किमतिर जाँदा रहेछन् हेर्नुहोस्। अनि सिक्किम जाँदाखेरि यो चाहिँ एकदम एउटा झरना छ, सबैले हेर्छन् भने अब म पनि जानु पर्यो, हेर्न त जानु पर्यो। गएँ, कुरो झरना खोइ भने एक ठाउँ रोको गाडी, गाइडले रोक्न लायो, गएर झरना हेरेको एकदम हाम्रो लोकल गाईले मुतेको जस्तो पानी बगाएर छ। अब हेर्नुहोस् है, म त चकितमा यो झरना हेर्न म उहाँदेखि आएको होइन, र र यही झरना हेर्न आउँछन् तिमीहरूका पश्चिम बङ्गालका मान्छेहरू सबै, ती लाखौँ मान्छेहरू, करोडौँ मान्छेहरू भनेर आउँछन्। हेर्नु, अनि एउटा गार्डन बनाएको रहेछ, यही कोठोभन्दा अलिक डबल ठुलो थियो, त्यो हेर्न पुरा मान्छेको भिड लागेको मैले देखेँ। म चकित खाएँ। नेपाल हामी यस्तो देश, यस्तो देशमा हामीले मान्छे ल्याउन नसकेको, सबै बिहारी आउँछन्, त्यो सिक्किमका मान्छे आउँछन्, पश्चिम बङ्गालका युपीका मान्छे आउँछन्। दमकमा मात्र त्यसो गर्न सक्यौँ भने ब्रान्डिङ गर्नुपर्छ। त्यही भएर बाटा ठुला चौडा बनाउनुपर्छ देख्दाखेरि पनि। अब ब्रान्डिङ, इन्डियाको ब्रान्डिङ कसरी भएको छ तपाईँले देख्नु भएको छ नि। इन्डियाको ब्रान्डिङ, इन्डिया भनेपछि पश्चिमले के बुझ्छ? गरिब भिखारीहरूको फोटो खिचेको, बिल गेट्स आएर बाटोमा चिया बेच्नेसँग फोटो खिचेर पुरा भाइरल। त्यहाँ गर्ने त्यही हो इन्डियामा आएर। इन्डियामा केही पनि छैन देखाउने, अहिले भर्खर बाटा बनाउन थालेको छन्, त्यहाँ आउने भिखारी नै देखाउने हो तिनीहरूले, त्यही भिखारी देखाउँछन् हेर्नुहोस्। अनि बिल गेट्स पनि आएर त्यही चिया पसलेसँग बाटोमा, त्यो चिया त बाटोमा छ, 5 स्टार होटल देखाउँदैन त्यहाँ। त्यसरी इन्डियाको ब्रान्डिङ बिगारेको छ होइन। अब तपाईँ एकचोटि परिकल्पना गर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। अब यो मैले दमकको कुरा भने, अर्को ब्रान्डिङै गर्ने हो भने तपाईँ पोखरा जानुहोस्। पोखरामा अहिले फेवाताल भनेर हामी ओहो झुमिराखेका छौँ नि। तपाईँ बेगनास ताल र रूपाताल जानुभएको छ? त्यहाँ एउटा रूपाकोट भन्ने रिसोर्ट छ, त्यहाँ गएपछि यसो मिल्यो भने जानु होला, अलि महँगो छ है, अलि महँगो छ, कतैबाट कन्ट्रिब्युसन डोनेसन यताउता खोज्नुहोस् न, एकचोटि जानुहोस् होइन, त्यहाँबाट देखिन्छ। मैले के भनेको भने त्यो बेगनास ताल र रूपातालको वरिपरि हाई राइज बिल्डिङहरू बनाऊ। हाई राइज बिल्डिङ भनेको हाम्रो सानो सोचाइ भयो नि त अहिले चाहिँ, खालि सानो बनाउने, एउटा ठुलो घर छैन। सानो सोचाइ कहाँबाट आयो? यो राजाले दरबार बनाए यहाँ पञ्चायती कालमा। दरबार बनाएपछि के भनिदियो भने ठुलो घर बनाउन पाइँदैन भनिदिए। ठुलो घर बनाउन नपाउने भनिसकेपछि कसैलाई त्यहाँ वरिपरि ठुलो घर बनाउन दिएनन्, बाहिरका पनि डराउन थाले। कहीँ नेपालभरि हाई राइज गौरव लाग्दा एउटा बिल्डिङ छैन। त्यो कारण के भने पञ्चायतकालले हामीलाई सानो सोच दियो, अब ठुलो सोच्नु पर्यो। खालि चन्द्र भण्डारी जस्तो बौद्धिक मान्छेले सानो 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 भनेर घोडा कुद्ने बाटोमा चित्त बुझाउनु भएन, सानोमा सानै बनाउने हो। अब काठमाडौँलाई कसरी ब्रान्डिङ गर्न सकिन्छ? काठमाडौँ अहिले तपाईँ हेर्नुहोस्, काठमाडौँ, भक्तपुर र ललितपुर, यहाँ हामीले ल ठिकै छ, ठुला हाई राइज बिल्डिङहरू बनाउन मिल्दैन अरे, ल मानौ यो सहरलाई भक्तपुर जस्तो त बनाउन सकिन्थ्यो नि पहिल्यै गरेको भए। बालेन पनि भक्तपुर जस्तो बनाउनु पर्छ भनेर भन्दै थिए। भक्तपुर जस्तो यो काठमाडौँ र ललितपुर चिटिक्क परेका ती राम्रा घरहरू, मन्दिरै मन्दिरको सहर भनेको छ हामीले, मन्दिर मन्दिरको सहर भन्यौँ, हिन्दू धर्म झिकेर फ्याँकिदियौँ हामीले संविधानबाट, ब्रान्डिङै भएन हिन्दू धर्मको, मन्दिरको पनि ब्रान्डिङ गर्न पाइएन। अब साना साना घर, यो सबै घरलाई त्यो किसिमले बनाउने वातावरण बनाइदिने हो। अहिले पनि सरकारले अलिकति कन्ट्रिब्युसन गर्ने हो भने सबैले मान्छन्, बनाउँछन् र यो देश काठमाडौँको ब्रान्डिङ हुन्छ, यो राजधानीको ब्रान्डिङ हुन्छ, संसारभरिका यस्तो सहर घुम्न जाने भनेर मान्छेहरू आउँछन्। देशको ब्रान्डिङ गर्ने कला, यहाँको भिजन यहाँका कोहीसँग पनि भएन। यो नहुनुको परिणाम हामीले यो दुर्गति भोगिरहेका छौँ। ठुलो सोच्ने यो देशमा कुनै पनि नेता छैन। एउटा केपी ओली बेला बेलामा अलिकति ठुलो सोच राख्छन्, तर के हुन्छ त भन्दाखेरि सबैले उडाइदिन्छन्। उडाएपछि उहाँलाई नि भाइ बढ्ता बोल्ने क्या भन्ने लाग्छ केपी ओलीज्यूलाई नि। अनि फेरि अर्को पालिदेखि अनि एमालेका कार्यकर्ताहरू पनि त्यही भन्न डराउँछन्, उहाँहरूलाई लाज लागिराखेको हुन्छ, ए बढ्ता बोलियो कि क्या हो भनेर। ठुलो सोच्ने, ठुलो भिजन भएको नेता, यो देशलाई ब्रान्डिङ गर्न सक्ने नेताको जरुरी छ अब, अनि मात्र हामीले यो केही गर्न सक्छौँ। अनि अब राजनीतिक समस्याको कुरा गरिरहँदाखेरि एकचोटि हेरौँ काङ्ग्रेस र कम्युनिस्टको हालत के छ, त्यहाँभित्रको कुरा हेरौँ। अब कहाँ किन दुईटा पार्टीको कुरा गर्ने, काङ्ग्रेसभित्र हेरौँ। अहिले काङ्ग्रेसमा के छ अब हेर्नुहोस् है त्यहाँभित्रको दुर्गति। अहिले शेखर कोइराला ग्रुप र देउबा ग्रुप छ। यो भनेको चाहिँ छेत्री ग्रुप र बाहुन ग्रुप अहिले काङ्ग्रेसमा यो छ जातिगत। सायद गुरु बरालजी शेखर कोइरालाको प्यानलको होला, बाहुन हो नि त होइन, उहाँ त्यही हुनुपर्छ। अब हेर्नुहोस्, अनि हाम्रा त्यहाँ कुमाई हुनुहुन्छ एकजना कृष्ण दाई, कृष्ण सिटौला, उहाँलाई बडो गाह्रो छ कता जाने, कहिले शेरबहादुर कहिले शेखर कोइराला। अब अहिले गगन थापा कहाँ जान्छन् भन्दा शेरबहादुरसँगै जान्छन्, शेखरसँग जाँदैनन्। यो कुरा मान्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्। बाहुन अब धेरै धेरै खोजी खोजी पश्चिमका दुई चारवटा बाहुन देउबापट्टि जालान्। आउने चुनाव छेत्री र बाहुनको लडाइँ पर्छ। अब छेत्रीले शेरबहादुर देउबाले अलिकति जनजाति पनि तान्न सक्नुहुन्छ, अब होइन यी बाहुनहरूले खाइदिन्छन् कहाँ यिनीहरूलाई भनेर। यहाँका नेवार पनि प्रकाश मान सिंह कहाँ गयो त भन्दाखेरि त शेरबहादुरपट्टि गयो, ऊ शेरबहादुरैपट्टि जान्छन्। पछि पनि हेर्नुहोस्, किनभने त्यहाँ त्यो किसिमको लडाइँ छ, त्यस्तो घिनलाग्दो लडाइँ त्यहाँभित्र छ। यो मैले धेरै भित्र पसिसकेपछि त्यहाँका मान्छेबाटै थाहा पाइरहेको छु। अहिले त हामी त पार्टीगत रूपमा गुण छैन हाम्रो त, हाम्रो गुण त अहिले क्षेत्री र बाहुनको गुण छ भन्थे काङ्ग्रेसीहरू। यो हालत देशको छ के। अनि अब यी क्षेत्री र बाहुन भनेर उठेर नेता हुनेहरू यिनीहरूले देशलाई बनाउन सक्छन् भनेर तपाईँलाई विश्वास लाग्छ? मलाई त एकरत्ती लाग्दैन। त्यसकारण अब देश बनाउने हो भने भिजनरी नेताको आवश्यकता छ। यो कुरालाई अलिकति ख्याल गर्न जरुरी छ। अब अहिलेका पार्टीहरू चाहिँ तपाईँलाई म भनिदिन्छु, यी सानो सोच भएका पार्टीहरू मुसाको दौड, मुसाको दौड तपाईँलाई थाहा छ नि कथा। मुसाहरूले दौडमा प्रतियोगितामा भाग लिए अनि एउटाले जितो, जितेपछि हात्ती हुन्छ मुसो, मुसो जिते पनि मुसै हो, हारे पनि मुसो मुसै हो। यहाँका नेताहरू, हाम्रो देशका नेताहरू प्रधानमन्त्री भए पनि मुसै हो, मन्त्री भए पनि मुसै हो। यिनीहरू त यो हरुवा देशका, गरिब देशका निमुखा जनताहरूलाई हामी यी नेताले राम्रा टाइसुट लाए, ब्रान्डेड फरारी र लेम्बोर्गिनी चढे भनेर यिनीहरूबाट प्रभावित हुन्छौँ हामी। जनता केबाट प्रभावित हुन्छ? जो अलिकति जनताको दर्द बुझ्छ, उनीहरूलाई अलिकति दुःख परेको बेला केही राम्रो गरिदिउँ, यिनीहरूको स्वास्थ्य फ्री गरिदिउँ, यिनीहरूलाई अलिकति भोका छन्, यी जनताहरूलाई नाङ्गा छन्, यिनीहरूको लागि अलिकति सुविधाहरू जुटाउँ भनेको त्यसमा लेखेको समाजवाद ठ्याक्कै त्यहाँ ल्याइदिउँ भनेर जनताहरूप्रति अलिकति कृतज्ञ हुने खालको, जनताहरूलाई राम्रो गर्ने खालको त्यस्तो नेता नै खोज्छ देशको जनताले, त्यस्तो खोजिराखेको छ। तर हामी एकदम शान देखाइरहेका छौँ, सहकारी ठग्छौँ, ठेकेदारी बन्छौँ, के गर्छौँ, सबै ठेकेदार नेता। तपाईँ हेर्नुहोस्, अब त्यहाँ त्यो स्काउट खाने मन्त्री हेर्नुहोस्, स्काउटको जग्गा खाने मन्त्री, अर्को बालुवाटार खाने सांसद मन्त्री, देश लुट्ने, देश लुटेराहरू जतिलाई तपाईँ मास्लो मास्लो पदमा, किनभने योग्यता नै त्यही हो ती अहिलेका ठुला पार्टीहरू। अब नयाँ पार्टीहरूको पनि दुर्गति हुन लागेको जस्तो देखिन्छ। अब तिनीहरू साँच्चिन जरुरी छ नयाँहरूले। त्यसकारण मेरो भनाइ, म अन्त्यमा आएको छु, मेरो भनाइ के हो भने देशलाई एउटा भिजनरी नेताको जरुरी छ र यो सिस्टममा अलिकति सुधारको जरुरी छ र यो देशमा त्यो हामीले गर्न सक्यौँ। देशलाई अलिकति ब्रान्डिङ गरेर, हाम्रा चिज पनि सबै अरूले ब्रान्डिङ गरेर बेचे। पहिला हेर्नुहोस् न तपाईँ, गलैँचा उद्योग कस्तो राम्रो फस्टाएको थियो कि थिएन? पस्मिना उद्योग फस्टाएको थियो कि थिएन? हाम्रो इलामको चिया राम्रो हो कि होइन? संसारको राम्रो चियामा पर्छ। तर के गर्छ इन्डियाले? इन्डियाले लान्छ उता र दार्जिलिङको चिया भनेर हाम्रो चिया ब्रान्डिङ गरेर बेचिदिन्छ। हाम्रा गलैँचा पनि त्यही गरेर ध्वस्त पारिदियो, सबै इन्डियामा नक्कली बनाउने अनि नेपालको गलैँचा भनिदिने। पस्मिनाको हालत अहिले त्यही बनाइरहेको छ। त्यसकारण देश बर्बाद पारेको छ, देशको स्थिति नाजुक छ। त्यो कारण के हो भने हामीले देश ब्रान्डिङ गर्न सकेनौँ, त्यो कारणले हामी अभिशप्त भइरहेका छौँ। हामीलाई देशलाई नि ब्रान्डिङ गर्ने, तपाईँलाई ब्रान्डिङ गरेर केही हुँदैन। उहाँले रोलेक्स घडी लाए पनि, दयालबहादुर सरले रोलेक्स घडी लाए पनि, अब हाम्रो खड्ग ओलीज्यूले के अरे उनले लाउनु भयो होला, प्रचण्डज्यूले रोलेक्स घडी लाएर उहाँको रोलेक्स घडी हेर्छ जनताले, घाम हेरेर थाहा पाउँछ नि टाइम, के मतलब त्यो रोलेक्स घडीको जनतालाई। त्यसकारण तपाईँ रोलेक्स घडी लाएर तपाईँको ब्रान्डिङ हुँदैन। म रोलेक्स घडी लाएर जाउँ, लाख लाखको सुट लाएर सिङ्गापुर छिरौँ, मेरो हैसियत अथवा कुनै पनि यो देशको नेताको हैसियत त्यही गए गुज्रेको गरिब नेपालीकै हुन्छ त्यहाँ। तपाईँ जेसुकै घडी लाएर जानुहोस्, तपाईँ जेसुकै जुत्ता लाएर जानुहोस्। त्यसकारण देशलाई ब्रान्डिङ गरौँ, आफूलाई होइन, व्यक्तिलाई होइन, आफ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस्।